हेलो, गुड मर्निङ, नमस्ते। आज पुरा घाम लागिरहेको छ। यस्तो घाम लागेर पुरा यति बेला गरम हुन थाल्दैछ। अब एकछिनदेखि त पुरा गरम, अहिले त भर्खर कति सात पनि बजेको छैन, पुरा गरम हुन्छ एकछिन 9 बजीदेखि त फेरि घाम लाग्यो भने त पुरा यस्तो। यता माथितिर चाहिँ बादल रहेछ, यतातिर ठिकै छ, हाम्रोतिर त। सिमीको थाङ्ग्राहरू मजाले लागेको छ। गाई रहेछ, ए ध्रुव भाइको गाई रहेछ। त्यहाँनिर दुईवटा रहेछ, एउटा बाछा बच्चा होला, एउटा चाहिँ दुध दुहुन थाल्यो। ध्रुव भाइले दुध दुहुँदैछ। अब रकीलाई पनि गरम भयो त्यहाँ बसेको, यस्तो छ नि यति बेला गरम भइसकेको छ, यसलाई पनि शीतलमा बसेको। अब किचन जान्छु। एउटा छुमी अस्ति गान्तोक जाँदा जलाएको थियो, यो 2-3 दिन जल्छ कि त्यहाँदेखि त्यो अब भइहाल्यो, अब फेरि बनाइराख्नु पऱ्यो। फेरि गान्तोक जाँदा जलाउनु चाहिन्छ नि, यहाँ देवस्थान चाहिँ खाली नहोस् भनेर। तर 2 दिन 3 दिनदेखि त फेरि हुँदैन, त कमसेकम 2 दिन 3 दिन त चल्छ यो, त्यति दिन भए पनि जलिरहेको हुन्छ। अब हुन्छ झर्नु पऱ्यो। मेरो छुमी पनि बनाएँ, यो ठुलो छुमी पनि बनाइदिइहालेँ। भयो चिया खानुपर्छ अब। बिस्कुट डिब्बा कता राखेँ, उतै पो राखेको छु फेरि। बिस्कुट डिब्बा ल्याउँ है त, कता राखेँ मैले? ए यता पो राखेको छु। त अब खाएर भेटौँला। अब दिनभरि के हुन्छ कोनि, अब त आज त कहीँ जान्दिनँ, ए यतैतिर टोलिरहन्छु। हस् त हेर्दै गर्नु होला मेरो भिडियो। यो पनि निकै राम्रो पाराले गरेछ। यो भित्ता वाल सफा गर्न लगाएको थियो हिजो, आम्मामाम ल चिटिक्क भएछ यहाँ त। अब यस्तो पारा भएछ। सफा भएछ। अब आज चाहिँ एकदम बफको सुप सादा लसुन अदुवा मात्रै हालेर सुप उमालेको। त्यहाँदेखि यो चाहिँ टुसाको सब्जी, यो पनि एकदम सादा पाराले भुटेको, एकदम सादा खाएको आज चाहिँ। यसो चाहिँ मासु चाहिँ छ, अब त्यही हो सादा भन्दा पनि मासु चाहिँ परेको, के गर्नु अब। अब खानुपर्छ होला। हवस् त, यो अब खाना खायो, बाहिर सफा गर्नुपर्छ। अब चाहिँ एकदम सफा गरेको, अब सफा गर्दैछ। अब मजाले देखेको इँटाहरूले सबै सफा गरेको। यिनी अब अघि यता सफा गरेको चाहिँ हेर्नुहोस् है त, त्यहाँदेखि यता पिलामा टिम लगाइदियो यता, यस्तो चिटिक्क भयो। अब त्यही सफा भयो नि अब त। यिनीहरू सफा यस्तो यहाँको टाकटुक सफाइ भयो। अब यताको पनि टुक्क भयो, अब राम्रो सफा भयो यता। हवस् त, आजलाई यति नै। अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त, बाई। मिक्की यता पो सुति बसेछ।